नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सच्चिदानन्दरूपाय विश्वपत्यातिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। ॐ कस्तूरी तिलकं ललाटपटले वस्तस्थले कौस्तुभं नासाग्रे परमं कृतं करतले विष्णुं करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेशितो विजयते गोपालचूडामणि। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देवम्। श्रीकृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अतः श्रीमद्भागवत महापुराण पमषष्ठाय अष्टम स्कन्धे तृतीय अध्याय। हरिको स्तुति गजले गरे मनले मानिहार, करुणा गरी प्रभु स्वयं आई गरे उद्धार। शुकदेवजी भन्नुहुन्छ, हे राजन, गजेन्द्र निश्चय बुद्धिले मनलाई एकाग्र पारी पूर्वजन्ममा सिकेका स्तोत्रद्वारा यस प्रकारका भगवानको स्तुति गर्न लाग्यो। गजेन्द्र भन्दछन्, जुन परमात्मा सम्पूर्ण जगतका मूल कारण हुन्, जुन ईश्वर घटघटमा निवास गर्दछन्, जो संसारलाई चेतन शक्ति प्रदान गर्दछन्, म तिनीलाई नमस्कार गर्दछु। जसको सत्ताले यो संसार प्रकट भएको छ र जो प्रकृतिदेखि पर स्वयं प्रकाश एवं विश्वको रचयिता छन्, यस्तो समदर्शीलाई म बारम्बार नमस्कार गर्दछु, आधार गर्दछु। तर जस्ता आधार छन् कोही आधार छैनन्, म तिनलाई पनि नमस्कार गर्दछु। जो प्रलयको घोर अन्धकार भन्दा पनि पर विराजमान रहन्छन्, जसका लीलाहरू भेद कसैले पनि जान्दैनन्, जो सबैको रक्षा गर्दछन्, तर ती मेरा रक्षा गरून्। ज्ञानी पुरुष योगीद्वारा आफ्नो अन्तस्करण शुद्ध पारेर आराधनामा लाग गर्दछन् र म तिमीलाई नमस्कार गर्दछु। जुन परमात्मा ज्ञान स्वरूप र सर्वसाक्षित छन्, जो पुरुष र प्रकृतिको स्वरूपमा व्याप्त छन् रहन्छन्, म तिनीलाई नमस्कार गर्दछु। जो शरणगतको रक्षा गर्दै सदैव तत्पर रहन्छन् र जो भक्तको कल्याण अविलम्ब गर्दछन् र ती परमात्मालाई म नमस्कार गर्दछु। जो धर्म अर्थ काम मोक्ष दिन्छन्, जो आफ्ना अन्य भक्तहरूको सदैव रक्षा गर्दछन्, जो आदि अविनाशी अव्यय अनन्त र शक्तिमान छन्, ती आदि पुरुष परम ब्रह्मलाई म भगवान र न देवता न असुर न मनुष्य न पंक्षी न पुरुष न स्त्री न ती गूढ कर्म कारण कारण रहित छन्, ती मेरा उद्धार निमित्त प्रकट हुन्। म आफू रक्षाका लागि तिनको आह्वान गरिरहेको छु छैनन्, तर यो अज्ञान अन्धकार रूपी आवरण पर्दा हटाउनका निमित्त म उनको स्मरण गरिरहेको छु। म ती अन्जानमा विश्वका रचयिता ब्रह्मलाई नमस्कार गर्दछु। शुकदेवजी भन्नुहुन्छ, हे राजन, अब आत गजेन्द्रले यस प्रकारका भगवानको स्तुति गरेर तब सर्वदेवमय भगवान तत्काल त्यही प्रकट हुनुभयो। गजेन्द्र स्तुति गरेर गजेन्द्रको स्तुति सुनेर गरुडमा चढे चक्रपाणि भगवान शीघ्र नै त्यहाँ फाल्नुभयो। प्रभुसित देवताहरू पनि आए। सरोवरमा महाशक्तिशाली ग्रहले गजेन्द्रलाई समाइरहेका थिए। चक्रपाणि भगवान गरुडमा बसेर आकाशबाट आइरहेकामा जब गजेन्द्रले देख्यो तब आफ्ना सुँडमा कमलको एउटा अन्य राम्रो फुल लिएर सुँड मास्तिर उठाएर कातर स्वरमा बोलायो, हे नारायण जगद्गुरु हो, हे परमात्मा, म हजुरलाई नमस्कार गर्दछु। भगवानले जब गजेन्द्रको अदृष्ट कष्ट एवं पीडा देख्नुभयो तब झट्ट गरुडबाट हाम फालेर त्यो सरोवरबाट ग्राह एवं गजेन्द्र दुवैलाई सँगसँगै कमलको फुल जस्तै उठाएर बाहिर ल्याउनु भयो र तब भगवानले आफ्नो चक्रद्वारा ग्राहको मुख चिरेर गजेन्द्रको रक्षा गर्नुभयो। इति श्रीमद्भागवत महापुराण भवषष्ठाय अष्टम स्कन्ध तृतीय अध्याय समाप्ति। जय हो। चतुर्थ अध्याय। श्रापटरी गन्धर्व गई ग्राह गयो निज धाम, गजेन्द्रलाई साथ लगे प्रयुद्ध दिए आराम। शुकदेवजी भन्नुहुन्छ, हे राजन, त्यसो बेला ब्रह्मा, शङ्कर, ऋषि, गन्धर्व, किन्नर आदि सबै भगवानको स्तुति गर्न लागे। तब आकाशबाट पुष्पवृष्टिको वर्षा हुन लाग्यो अनि सबैले भगवानको प्रदक्षिणा गरेर आफ्ना लोकमा गए। गजेन्द्रको भगवानको स्पर्श पाउनासाथ अज्ञानबाट मुक्त भयो। त्यो गजेन्द्र पूर्व जन्ममा द्रविड देशको राजा थियो। त्यसको नाम इन्द्रमुध्य थियो।
तथा राजा इन्द्रमुद्य राजा त्यागेर मलय पर्वतमा तपस्वीका केवशमा बस्दथ्यो। एक दिन स्नान आदि निमित्त भएर भगवानको आराधनामा सबै मौन भएर बसेका थिए। त्यसै बेलामा आफ्ना शिष्यसहित अस्मित मुनि त्यहाँ आइपुगे। राजालाई निश्चल ध्यानमग्न देखेर राजालाई मलाई टेरेनन्, मेरो सत्कार गरेन भनेर भाव आउन साथ रिस उठ्यो र अभिमान मानव वंश ब्राह्मणको अपमान गर्ने हात्ती झैँ बसेको छस्, अत तेरो हात्तीको योनिमा जन्म होस् भन्ने श्राप दिए। सुखदेवजी भन्नुहुन्छ, हे राजन, देवर्षि युद्धमन्युलाई यसरी श्राप दिएर अगस्त्य मुनि हिँडिहाले। राजाले देवक्षार प्रारम्भको भोग ठाने सन्तोष गरे। पछि हात्तीको योनिमा जन्म लिए, तर पूर्व जन्मको संस्कारले हात्तीको योनिमा पनि भगवानको सम्झना बिर्सेका थिएनन्। हे राजन, मैले गजेन्द्रको उद्धारको कथा तिमीलाई सुनाएँ। जो व्यक्ति प्रातःकाल उठेर शुद्ध मनले गजेन्द्र स्तुति पाठ गर्दछ त्यसलाई भगवानको प्रत्यक्ष दर्शन पाउँदछन्, दर्शन मिल्दछ। त्यसकारण सम्पूर्ण पाप कष्ट नाश भएर जान्दछ। भगवानको स्वयं आज्ञा भएको छ, जो व्यक्ति रात्रि पछिल्लो प्रहरमा उठेर एकाग्र चित्तले मेरो र गजेन्द्र सरोवरको पर्वत कन्दरा ब्रह्माजी शिवजी र मेरो निवास स्थानको मेरा सम्पूर्ण आयुधनहरूको गरुड लक्ष्मी देवर्षि नारद भक्त प्रहलाद मर्तस्य कच्छप बाराह आदि स्मरण गर्दछ, त्यो सबै पापबाट मुक्त छन्। हे राजन, हे प्रिय गजेन्द्र, जो ब्रह्म मुहूर्तमा उठेर तिमीले मेरो स्तुति पाठ गर्दछ, म त उत्तम बुद्धि दिन्छु। यति भनेर भगवान स्वधाम पाल्नुभयो। इति श्रीमद्भागवत महापुराण परमषष्ठाय अष्टम स्कन्धे पंचम अध्याय चतुर्थ अध्याय समाप्ति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव।
राधे राधे नारायण वासुदेव।
अनंत वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति श्राप।
मुकुन्द कृष्ण गोविन्द दामोदर माधव।
अथ श्रीमद्भागवत महापुराण परमषष्ठाय अष्टम स्कन्धे पंचम अध्यायः। श्राप परे सुरागण गए अस्त्र देवी जमहारी, प्रभुको स्तुति सबैले गरी नीच कल्याण विचारी। सुखदेवजी भन्नुहुन्छ, हे राजन, रेवत नामका मनु पाँचौँ थिए। ती तामस मनु तिनका साकै भाइ थिए। तिनका छोराहरूको नाम अर्जुन, बलि, विद्या आदि थियो। विभुवनका इन्द्र र भूतय नामका प्रधान देवता थिए, गण थिए। हिरण्य रूपाका बलिदेवा, उधर्मबाहु आदि सप्तऋषि ऋषि थिए। शुभ्र ऋषिका भार्या विकुराको गर्भबाट भएको भगवान वैकुण्ठनाथको अवतार भयो। उनले लक्ष्मीजीको भनाइअनुसार वैकुण्ठको निर्माण गरिदिए। छैठौँ मनु चाक्षु थिए। यिनका छोरा पुरु पुरुष समुद्यन्न आदि थिए तथा बारक आदि सप्तऋषि थिए। वैराजकी भार्या स्मृतिको समृद्धि गर्भबाट आजित भगवानको अवतार भयो। यसले समुद्र मन्थनमा देवता र दैत्यहरूलाई सहायता गरेका थिए अनि कच्छप अवतारको पनि धारण गरेका थिए। राजा परीक्षितले सोधे, हे भगवान, कच्छप अवतारमा भगवान कसरी किन धारण गर्नुभयो अनि समुद्र मन्थनको उद्देश्य के थियो र यो कथा मलाई विस्तारपूर्वक आज्ञा गर्नुहोस्। सुतजी भन्दछन्, हे शौनक आदि ऋषि हो, राजा परीक्षितले यस्तो प्रश्न सुनि सुखदेवजी प्रसन्न भएर भन्न लागे। सुखदेवजी भन्नुहुन्छ, हे राजन, राजा बलिको राज्यमा दैत्य, असुर र दानवहरूको अत्यन्त प्रभाव भएका थिए। तिनलाई शुक्राचार्यको आशीर्वाद र शक्ति प्राप्त भएको थियो। त्यसै बीचमा दुर्वासाको श्रापले तिनै लोकको समस्त देवराज इन्द्र शक्तिहीन भएका थिए। ती दैत्यको बढ्दो प्रबल शक्ति देखेर देवताहरू विशेष चिन्ता हुन गयो अनि सबै मिलेर ब्रह्माजी कहाँ गएर त्यस बेला दैत्यराज बलिको राज्य तिन नै लोकमा थियो। देवताहरू त्यसको भयले सदा भयभीत रहिरहन्थे। ती सबै देवताहरू ब्रह्मलोक गएर तर ब्रह्माजीको आत्मा यस्ता तिनीहरूलाई केही पनि देखिएन अनि ब्रह्माजीको भगवानको यसरी स्तुति गर्न लागे। ब्रह्माजी भन्दछन्, हे देव, हजुर निर्विकार भएर पनि यो विकार युक्त सृष्टिको रचना गर्नुहुन्छ। हजुर नै आदिपुरुष परमात्मा हुनुहुन्छ। अनुमानद्वारा पनि जान्न सकिनन्। हजुरलाई हाम्रो नमस्कार छ। हजुर सत्य, त्रेता र द्वापर युगमा प्रकट रूपले विद्यमान रहनुहुन्छ। यस रथरूपी शरीरको हजुर नै आधार रूपी हुनुहुन्छ। हे परमात्मा, यो सृष्टि हजुरकै कृपाले टिकिएको छ। यस बसमा जराशु, सूर्य, तेज, अण्डज र उद्भिज यी चार थरीका सृष्टि हजुरले नै रचना उत्पन्न गर्नुभएको हो। हे विश्व, अनि चन्द्रमा हजुरको मन हो, सूर्य नेत्र हो, अग्नि मुख, काल स्वरूप मृत्यु पनि हजुर नै हुनुहुन्छ। दश दिशा कान वायु हजुरको श्वास अभिवा आकाश हो। हे विराट स्वरूप परमात्मा, मनदेखि प्रसन्न हुनुहोस्। म शङ्कर इन्द्र प्रजापति लोकपाल हजुरबाट नै उत्पन्न भएका हुन्। हजुरको मुखबाट ब्रह्मा ब्राह्मण, पाकुराबाट क्षत्रिय, तिग्राबाट वैश्य र पाउबाट शूद्र उत्पन्न भएका हुन्। हे परमात्मा, हामी हजुरको दर्शनका इच्छुक छौँ। हजुरको मन्द हास्य मधुर रूपको दर्शन गर्ने इच्छा गर्दछौँ। मनुष्य जो जति कर्म गर्दछन् ती धेरै जसो विफल नै रहिरहन्छन्। जुन कर्मद्वारा हजुरले गरेको यी सबै सबै फलदायक र हितकार हुन्छन्, किनकि ती निष्काम भावले गरेको हुँदछन्। यी बारम्बार हजुरलाई नमस्कार गर्दछु। इति श्रीमद्भागवत महापुराण पंचमस्याय अष्टम स्कन्धे पञ्चम अध्याय समाप्ति। जय हो श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अतः षष्ठम स्कन्धे प्रकट भई जब हरि परिपाओ सब माई, मेरो विचार मन्थे मिली त्यो घरी सागरलाई। सुखदेवजी भन्नुहुन्छ, हे राजन, ब्रह्माजीले नम्रतापूर्वक देववाणीद्वारा भगवानको स्तुति प्रार्थना गरेपछि त्यो देवताहरूको माझमा भगवान प्रकट हुनुभयो। उनका सर्वाङ्ग सौन्दर्यले अपूर्व थिए। पीताम्बर लगाएका, किरीट कुण्डल धारण गरेका, वनमाला र कौस्तुभ मणिले शोभिएका, मन्द हाँसले आनन्द वर्षा गराउँदै प्रकट भए। सबै देवताहरू सहित ब्रह्माजीले स्तुति गरे भने अनि भने, भगवान मह जस्तै मिठो वाणीमा बोल्नुभयो, हे ब्रह्मा, शङ्कर तथा देवतागण हो, तिमीहरू सावधान भएर मेरो आज्ञा सुन। तिमीहरूको निमित्त यही उत्तम मार्ग छ। यस बेला भगवान दैत्यहरूको पक्षमा छन्, उनको अभ्युत्थान भइरहेको छ र तिमीहरूको अवन्तिनको समय उपस्थित छ। त्यसैले तिमीहरू दुःख पाइरहेका छौ। तर सङ्कटको समयलाई मित्रताको व्यवहारले बिताउनु उत्तम हुँदछ। तिमीहरू दैत्यसँग मित्रता गर, क्षीर सागरलाई मथेर त्यसबाट अमृत निकाल अनि त्यही अमृत पान गरेर दैत्यहरूको सहायताले यो कार्य सहजै पुरा हुन सक्यो स्वीकार गर्नु। शान्तिपूर्वक आफ्नो कार्य साधन गर। रिस गर्नाले बन्ने काम पनि बिग्रन्छ। जब आफ्नो काम सिद्ध हुन्छ तब सर्प जस्तै आफ्नो स्वार्थ पुरा गरेर मुसालाई सुटुक्क निलिदिनु। अमृत पिएर तिनीहरूको अमरा भएपछि दैत्यहरूको संहार गर्न समर्थ हुनेछौ। सुखदेवजी भन्नुहुन्छ, हे राजन, देवताहरूलाई यस्तो आज्ञा दिएर भगवान अन्तर्धान हुनुभयो। हे देवराज इन्द्र देवताहरूका साथमा लिएर राजा बलि कहाँ गएर भगवानको आदेश अनुसार अमृत झिकिने कुरा दैत्य राजा बलिलाई सुनाए। बलिले यस्तो कुरा स्वीकार गरेर दुवै दल मिली अमृत मन्थनको निमित्त तयार भए। दुवै दल मिलेर मन्दराचल पर्वतलाई उखेलेर र तर त्यसलाई समुद्रसम्म पुर्याउन कठिन थियो। त्यसैले धेरै देवताहरू र दानव किचिएर मरे अनि दुवै पक्षका उत्साह भङ्ग भएको देखि उजित भगवान गरुडमा चढेर त्यही प्रकट हुनुभयो र मन्दराचल पर्वतलाई गरुडको पिठ्यौमा राखेर हेलो समुद्रमा फ्याँकिदिनुभयो, पुर्याइदिनु भयो र मन्दराचलको मध्यानी र वासुकी नागको नेति बनाएर अनि समुद्र मन्थन गर्न तत्पर भए। तर मन्दराचल कुनै आधार नभई नअड्किने हुनाले समुद्रको अधाम जलमा डुब्न लाग्यो। तब भगवानले एक कच्छपको रूप धारण गरेर समुद्रभित्र पसी मन्दराचल पर्वतमा लाई आफ्नो पीठमा बोक्नुभयो। 1 लाख योजन चाक्लो कठीको पिठ्यौमा मन्दराचल पर्वत फनफनी घुम्न लाग्यो। भगवानको दानव शक्तिद्वारा शक्ति सञ्चार गर्नुभयो। वासुकी नागलाई निन्द्रा दिएर तिनको कष्ट निवारण गरिदिनुभयो अनि मन्दराचल पर्वतमाथि भार राखेर यसलाई कच्छपले तलबाट उचालिदिए अनि समुद्र मन्थन आरम्भ भयो। पहिले उज्जित भगवान वासुकी नागको मुखतिर लाग्नुभयो र सबै देवता पनि उतैतिर लागे अनि उल्टो बुद्धि भएका दानव दैत्यहरू मुखतिर समाउनुमा अवश्य कुनै लाभ र स्वार्थ छ यस्तो विचार गरेर ती सबै पुच्छर छाडी हामी अशुभ अङ्ग पुच्छर समाउनौ र शक्तिमा पनि कसै भन्दा कमी छैनौँ, अत हामी मुखतिर नै समाउँछौँ भन्दै पुच्छर छाडेर मुखतिर आए। अनि देवताहरूले मुख छाडेर पुच्छरतिर गएर समाए, दैत्यहरूले मुखतिर समाएर यसरी दुवै दल मिलेर समुद्र मन्थन गर्न लागे। इति श्रीमद्भागवत महापुराण ब्रह्मश्रेष्ठाय अष्टम स्कन्धे षष्ठ अध्याय समाप्ति। जय हो। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।
नारायण वासुदेव मुकुन्द कृष्ण गोविन्द आज कति जाडो भयो, घाम लाग्दैन कि क्या हो?
ॐ नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सच्चिदानन्दरूपाय विश्वपथ्यातिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। ॐ त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। ॐ गुरुः ब्रह्मा गुरुः विष्णु गुरुः देवो महेश्वरः, गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ जय जय श्री राधे श्याम। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे।
कृष्ण कृष्ण राधे राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण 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 राधे श्याम राधे श्याम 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 राधे राधे श्याम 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 राधे राधे कृष्ण राधे कृष्ण राधे श्याम जय हो
जय जय श्री राधे श्याम, जय जय श्री राधे श्याम, जय जय श्री राधे श्याम।
राधे श्याम
भागवत भगवान को जय हो, गीता महात्मा भगवान को जय हो।
जय हो जय हो
जय जय श्री राधे श्याम, जय जय श्री राधे श्याम, जय जय श्री राधे
जय राधे। छैन नि एउटा।